फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। नमस्ते, म बाल गायिका समीक्षा अधिकारी। तपाईहरू हेर्दै हुनुहुन्छ अहिले स्मार्ट नेपाल र यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार दर्शकबिनहरू, तपाईहरु हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल टिभी र म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामी एक फरक भिडियो लिएर आएका छौँ। आजको भिडियोको शीर्षक छ म बन्धक छैन, लोक गायिका विष्णु माझीको विषयमा। आजको समाचार हामीले कालीगण्डकी खबर.कमबाट साभार गरेका हौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। अब लागौँ पुरा समाचारतर्फ। चर्चित लोक गायिका विष्णु माझी गुमनाम भएको समाचार सार्वजनिक भइरहेका अवस्थामा आइतबार माझी परिवार प्रशासन कार्यालय स्याङ्जामा आएको छ। प्रमुख जिल्ला अधिकारी कोषहरि निरौला र प्रहरी उपरीक्षक राजकुमार लम्सालको सक्रियतामा माझी, उनका पति सुन्दरमणि अधिकारी, बाबा ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी प्रशासन कार्यालयमा आएका हुन्। उनीहरू झन्डै करिब 1.5 घण्टा प्रशासन कार्यालयमा छलफलमा बिताएका थिए। टाउकोमा पछ्यौरा, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर आएकी माझी कार्यालयभित्र पुगेपछि मात्र मुखको मास्क खोलेर बोलेकी प्रहरी जिल्ला अधिकृत निरौलाले जानकारी दिए। चर्चित गायिका किन गुमनाम रहनु भएको प्रहरी जिल्ला अधिकृत निरौलाको जिज्ञासामा माझीले आफ्नो इच्छा नै त्यस्तो रहेको बताइन्। माझीलाई उद्धृत गर्दै प्रहरी जिल्ला अधिकृत निरौलाले भने, बाहिरी हल्ला भए जस्तो मेरो भोगाई होइन। आजसम्म सुन्दरमणिले नै मलाई यहाँसम्म पुर्याउनु भएको हो। म बन्धक छैन। मेरो इच्छा नै बाहिर सार्वजनिक हुन नचाहने हो। म मेरो जीवनदेखि खुसी छु। विष्णु माझीको परिवारसहित प्रहरी जिल्ला अधिकृत निरौला, प्रहरी उपरीक्षक लम्साल, प्रमुख प्रशासकीय अधिकृत यज्ञराज शर्मा र राष्ट्रिय अनुसन्धान प्रमुख रोशन केसी सहितको समूहले छलफल गरेका थिए। माझीका दाई बाबुराम, बाबा ताराबहादुर र आमा धर्मकुमारी स्याङ्जाको चापाकोट नगरपालिकामा बस्छन् भने माझीका बहिनी विष्णुसँगै काठमाडौँमा बस्ने गर्छिन्। ताराबहादुर माझीका दुई छोरी र एक छोरा हुन्। विष्णु र सुन्दरमणि मिडियाकर्मीसँग बोल्न नचाहेको, फोटो सार्वजनिक नगर्न आग्रह गरेका थिए। आफूसँगै काठमाडौँमा रहेकी बहिनी आमा धर्मकुमारी, दाजु बाबुरामसँग विष्णु माझीको भेट भइरहेको बताए पनि बिहेपछि पहिलोपटक बाबा ताराबहादुर माझी बाबु छोरी बीच भेट भएको बताइएको छ। दर्शकबिनहरू, आजको समाचार हामीले कालीगण्डकी खबर.कमबाट साभार गरेका हौँ। हजुरहरूलाई भने कस्तो लाग्यो? कृपया मन परेमा लाइक गर्नुहोला, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला, कमेन्टमा गएर आफ्नो प्रतिक्रिया दिनुहोला र हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। गुमनाम गायिका विष्णु माझीको विषयमा आज हामीले समाचार तयार पारेका थियौँ। धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.